नमस्ते, म गायक लाक्पा शेर्पा। यहाँले मलाई हेरिराख्नु भएको छ फालेलुङ अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन् भनेर म यहाँहरूलाई निवेदन गर्दछु। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
राजेन्द्र ताम्राकार आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम म फैलुङ टिभीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अहिलेको यो विषम परिस्थितिमा हामीले कुनै पनि विषयमा कुनै पनि चासोमा बहस गर्नुभन्दा पनि हामीले काम गरेर देखाउनु पर्ने समय हो।
हजुर,
र आज यो एउटा संजोगको कुरा पनि हो र हामीले कुन विषयमा कुरा गर्दैछौँ भनेर होइन।
हुन्छ। अब हजुर हजुर ए हजुर हुन्छ। अब आज हामी कुनै पनि विचार विमर्श, तर्क वितर्क, टिक्का टिप्पणी भन्दा पनि पछिल्लो घटनाक्रम के छ
एलबी सर, एकछिन मोबाइल राख्नु, कसैको फोन आयो भने त्यो गर्नु।
ज्वाला सङ्ग्रौलाको अवस्था के छ सोध्नु सुरुमा, त्यहाँबाट कुन कुन मुद्दा चलाइएको छ, भेट्न दिएको छ देखाइन के छ, उहाँहरूलाई भित्रको अवस्था कस्तो छ त्यो सोध्नु न।
त्यो गरौँ ल। हजुर हुन्छ सर। जस्तै अब आज मात्रै तपाईँले ज्वाला सङ्ग्रौलालाई भेटेर आउनु भएको छ, उहाँ लगायत अरूको टिमलाई होइन, कस्तो छ सर अवस्था, के छ उहाँहरूको?
हजुर, अब उहाँहरूलाई जुन अवस्थामा हामीले भेट्न चाह्यौँ, हिजोको दिनको कुरा हो, हामीले हिजो भेटेका थियौँ।
हजुर हजुर ए हजुर
उहाँलाई हामी भेट्नको लागि भनेर हामी बिहान नै गएका थियौँ। सर्वप्रथम हामी फर्स्ट आवरमा त्यो 9-10 मा गएका थियौँ।
हजुर
तर त्यो समयमा भेट्न पाउने कुनै पनि माध्यम नै भएन।
हजुर
उहाँहरूलाई कस्तो छ भन्दाखेरि अहिले जुन उहाँहरूको केस दर्ता भएको छ त्यो केस अनुसारको उहाँलाई ट्रिटमेन्ट होइन कि त्योभन्दा पनि एकदमै भयावह तरिकाले ट्रिटमेन्ट भइरहेछ।
हजुर
किन भन्दाखेरि जब एउटा उहाँले त्यति ठुलो गल्ती त गर्नुभएको थिएन होइन, ठिक छ उहाँको गल्ती नै छ भने पनि त्यसको छानबिन हुनुपर्ने हो।
हजुर हजुर
तर एउटा नर्मल्ली उहाँलाई भेट्न पाउनुपर्ने ठाउँमा भेट्नै पाइरहेको छैन। प्लस हामीले त्यहाँको पुलिस प्रशासनलाई हार गुहार गर्दाखेरि हामीले दिउँसोतिर भेट्न पायौँ होइन।
हजुर
उहाँको अवस्था हेर्दाखेरि अहिले ज्वाला दिदीको अवस्था अब त्यही हो, बिस्तारै अब त्यो भित्रको जुन एउटा कठिन अवस्था छ, जुन एउटा कठिनाइ छ, त्यसले गर्दाखेरि उहाँलाई अलिकति अस्वस्थ हुने त्यस्तो देखिएको छ।
हजुर
तर अहिलेसम्म चाहिँ उहाँलाई ठिक छ। अनि उहाँको श्रीमान हिमाल उपाध्याय सरलाई चाहिँ कुटपिट पनि भएको रहेछ होइन।
उपाध्याय हजुर हजुर
अनि उहाँको स्वास्थ्यमा चाहिँ अलिकति समस्या नै छ।
ए जस्तै कस्तो छ उहाँहरूको अवस्था? जस्तै तपाईँहरूसँग भेटघाट भयो, के के भन्नुभयो भेटघाटमा उहाँले?
उहाँले भेटघाटमा अब त्यही हो, अहिलेको जुन अवस्था छ होइन, यो अवस्थामा चाहिँ हामीले गल्ती गरेका छैनौँ।
हजुर
गल्ती गरे पनि एउटा कानुनी प्रक्रिया अनुसार होइन जानुपर्ने ठाउँमा यो एउटा हस्तक्षेप भए जस्तै भएको छ, राजनीतिकरण गरिएको जस्तै भएको छ।
हजुर
जुन तरिकाले हामीले न्याय पाउनुपर्ने हो, न्याय पाउने सम्भावना चाहिँ जिरो देखिएको छ।
हजुर
त्यसैले जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ, तपाईँहरू नसुत्दिनुहोस् यो समयमा।
हजुर
तपाईँहरू सम्पूर्णले आफआफ्नो क्षेत्रबाट आफआफ्नो ठाउँबाट आवाज उठाइदिनुहोस् होइन।
हजुर
यदि त्यसो भएन भने हामीलाई चाहिँ गाह्रो नै छ भन्नुभएको थियो।
ए भन्नुभयो। जस्तै कुन कुन मुद्दा, के के मुद्दा लगाइयो भन्ने कुरा केही त्यसको बारेमा केही थाहा पाउनुभयो सर तपाईँ?
हजुर, मुद्दामा अब त्यसमा अब उहाँलाई खुसबु घिमिरे भन्ने एकजना सायद अब महिला हुनुहुन्छ, उहाँ चाहिँ अब राजनीतितिर पनि आबद्ध हुनुहुन्छ होला होइन।
महिला हुनुहुन्छ। हजुर हजुर
उहाँलाई कुटपिटको उसमा चाहिँ आरोपमा चाहिँ खासमा पक्राउ परिएको हो।
पक्राउ परिएको हो। हजुर
पक्राउ गरिसकेपछिका अब मुद्दाहरूमा के के छ त्यो खासै मलाई पनि जानकारी भएन।
हजुर
खासमा मैले चाहिँ बुझेअनुसार एउटा खुसबु घिमिरेकै केस हो, त्यसपछिको बाँकी केसहरू के के छ त्यो मैले विस्तृत रूपमा बुझ्न पनि पाएन होइन, नबुझेको कुराहरूलाई किन भन्ने।
हजुर हजुर हजुर
र जुन एउटा खुसबु घिमिरेलाई कुटपिट गरेको न भिडियो छ होइन, न कुनै त्यस्तो एउटा प्रत्यक्ष प्रमाण पनि छ।
हजुर हजुर
ठिक छ, यदि गल्ती गरेको छ भने ज्वाला सङ्ग्रौला मात्रै होइन, यो देशमा जति पनि अभियन्ता छन्, जति पनि देशप्रेमीहरू छन्, गल्ती गर्छ भने सबैले सजाय पाउनुपर्छ।
हजुर
तर त्यो गल्तीको त्यो छानबिन हुनु पर्यो नि, त्यो निकायले राम्रोसँग छानबिन गर्नु पर्यो। उहाँहरूलाई एउटा एकदमै ठुलै गल्ती गरे जस्तो, ज्यानै मारे जस्तो किसिमले जुन एउटा कैदमा राखिएको छ होइन, उहाँहरूप्रति जुन गरिएको एउटा प्रशासन निकायबाट जुन एउटा राजनीतिकरण गरिएको छ त्यो चाहिँ एकदमै असहनीय छ।
हजुर हजुर हजुर। अब राजेन्द्र सर, यस्तो नि, जस्तै तपाईँ बोल्दै गर्नुभए तापनि जस्तै अब उहाँमाथि चाहिँ के पनि आरोप छ भने जस्तै मात्रै केही दिन अगाडि मात्रै एकजना ट्राफिक प्रहरीलाई थर्काएको, त्यो पनि अलिकति जातीय रङ्गभेदी एउटा विभेद गरिएको अभिव्यक्तिहरू पनि बाहिर सार्वजनिक भइरहेका छन्। र अर्को कुरा अब त्यसरी एउटा राष्ट्र सेवकमाथि त्यसरी एउटा अभियन्ताको नाममा त्यसरी चाहिँ एउटा आफैमा एउटा राष्ट्र सेवकलाई त्यसरी थर्काउनु राम्रो हो र सर?
त्यो विषयमा अब भन्नुपर्दाखेरि अब हामीले पनि त्यति राम्रोसँग चाहिँ बुझ्न पाएनौँ होइन, तर पनि केही अब भिडियोहरू यताउता हेर्दाखेरि ज्वाला दिदीले भन्नुभएको छैन, जुन जातको कुरा छ होइन, रङ्गभेदको कुरा छ, ज्वाला दिदीको मुखबाट चाहिँ सुनिएको छैन होइन।
के लाग्छ? हजुर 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 हजुर
त्यहाँ अब अरू पनि अन्य अभियन्ता साथीहरू पनि उहाँहरूको साथमा गएका थिए होइन, उनीहरूको मुखबाट आयो होला।
हजुर
अब कसले भन्यो के भन्यो त्यो न भिडियोमा देखिएको छ न क्यामेराले कैद गरिएको छ होइन।
हजुर हजुर
त्यो बोल्दैमा अब योले नै भनेको भन्ने त अब त्यो दाबी गरेर हामी भन्न सक्दैनौँ नि त।
हजुर हजुर। जस्तै अब यो प्रहरीकै कार्यालय अगाडि नै चाहिँ कुटपिट भयो होइन, जस्तै ज्वाला सङ्ग्रौला र उहाँको श्रीमानमाथि भन्ने कुरा छ, त्यो चाहिँ कतिको सत्य रहेछ त? प्रायः धेरै चाहिँ अलिकति त्यो हल्ला मात्रै हो, झुट मात्रै हो भन्ने खालको पनि कुरा आएको छ, के रहेछ खास त्यो?
त्यो हामीले भिडियो पनि हेर्न सक्छौँ, त्यो भिडियो पनि आइरहेछ युट्युबहरूमा, फेसबुकहरूमा होइन, विभिन्न ठाउँमा त्यो भिडियोहरू भाइरल भइरहेछ कि उहाँहरूलाई पुलिस प्रशासनकै अगाडि हस्तक्षेप, उहाँहरूलाई चाहिँ कुटाकुट हानाहान भएको छ।
हजुर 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 हजुर
त्यो कस्तो भन्दाखेरि त्यो एउटा प्रशासनको कमजोरी नै हो।
हजुर हजुर हजुर
हामीले भन्नुपर्दाखेरि जब एउटा हामी प्रशासनमा गइसक्यौँ भने यदि प्रशासनकै अगाडि हामीमाथि कुटाकुट हानाहान हुन्छ भने हामी कुन ठाउँमा गएर जोगिन्छौँ?
अह
हामीलाई कुन ठाउँमा सुरक्षा मिल्छ? हामी सुरक्षाको लागि जब पुलिस प्रशासनमा जाने हो, पुलिस प्रशासनमा सुरक्षा माग्नको लागि, आफू सुरक्षित हुनको लागि जान्छौँ भने त्यही पुलिस प्रशासनकै अगाडि, उहाँहरूकै अगाडि हानाहान कुटाकुट भएको छ, त्यो हामीले देख्छौँ, तपाईँहरूले पनि देख्नुभयो होला होइन।
हजुर हजुर हजुर
र यो कुरा एकदमै भनौँ न, यो हामीले सोच्नै नसक्ने, जबकि हाम्रो देशमा कानुन भन्ने कुरा कहाँ छ त खै होइन।
हजुर
ठिक छ, उहाँहरूले गल्ती गर्नुभएको छ, गल्तीको सजाय पाउनुपर्छ हामी भन्छौँ के।
हजुर
यदि मैले गल्ती गर्छु भने मलाई हतकडी लगाएर लानुहोस् न, म जान तयार छु।
हजुर
तर विथआउट गल्ती, गल्तीको साबित नभइकन होइन, उहाँहरूलाई जुन किसिमले एउटा सुरुवाती क्षणमै एउटा जुन किसिमले हस्तक्षेप गरिएको छ प्रशासनकै अगाडि होइन, जुन किसिमले कुटाकुट गरिएको छ, त्यो चाहिँ एकदमै नराम्रो भएको छ भनौँ।
हजुर। अहिले त्यहाँ चाहिँ जस्तै को को हुनुहुन्छ? शर्मिला, उहाँको श्रीमान होइन, त्यसै गरी लिएर शर्मिला वाइबा हुनुहुन्छ हुनुहुन्न अहिले त्यहाँ? को को भेट्नुभयो सर भित्र चाहिँ?
मैले त्यहाँ जाँदाखेरि मैले चाहिँ ज्वाला दिदीलाई नै भेटेँ र सुन्नमा आएको छ कि शर्मिला वाइबा पनि हुनुहुन्छ, त्यसै गरी मुना अधिकारी, सायद मुना अधिकारी नै होला उहाँको नाम होइन, त्यसै गरी अनि हुमाल उपाध्यायज्यू, चारजनाको नाम आएको छ होइन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ उहाँलाई कुटपिट गर्नुपर्नेमा
ए भनेपछि अब जस्तै उहाँलाई अब कुन कुन मुद्दा चलाइएको छ भन्ने कुरा चाहिँ अहिले नै यकिन चाहिँ भएन होइन सर? के तपाईँले के बुझ्नुभयो?
यो विषयमा यकिन भएन सर, के के कस्तो कस्तो किसिमको मुद्दा चलाइएको छ यो विषयमा यकिन भएन।
हजुर
तर उहाँहरूमाथि जुन एउटा किसिमको अभद्र व्यवहार गरियो त्यो चाहिँ एकदमै असहनीय छ।
हजुर हजुर
किन भन्दाखेरि ज्वाला दिदीले आज मात्रै होइन, विगतका दिनहरूमा लामो समयदेखि समाजमा भएका विभिन्न विषयमा विसङ्गति विकृतिको विषयमा उहाँले आवाज उठाउँदै आउनुभएको छ होइन।
हजुर हजुर
त्यसै गरी उहाँले विभिन्न क्षेत्रमा जो चाहिँ उपचार नपाएर अनि जस्तै तपाईँको खाना नपाएर यस्ता व्यक्तिहरूलाई उहाँले खाद्यान्न पनि दिनुभएको छ। आफू जापानमा हुँदाखेरि पनि उहाँले नेपाललाई धेरै माया गर्नुभएको छ, धेरै ठाउँमा सहयोग गर्नुभएको छ होइन।
हजुर
र मान्छे के हुन्छ भन्दाखेरि हामी मानव जीवन हो र हाम्रो यो जुन एउटा मासुको जिब्रो छ, जिब्रो कतिखेर चिप्लिन सक्छ, हामीबाट कुनै गल्तीहरू हुनसक्छ, ठिक छ।
हजुर हजुर हजुर
त्यो गल्तीको होइन, गल्ती नै भएको छ भने पनि त्यो गल्तीको उचित छानबिन होस् होइन, छानबिन भएर उहाँलाई यदि गल्ती गरेको छ भने कारबाही गरियोस्, होइन भने त्यत्तिकै थुनामा राखेर होइन उहाँलाई चाहिँ त्यसरी एकदमै असहनीय किसिमले दण्ड दिन चाहिँ पाइँदैन।
हजुर हजुर पाइँदैन।
हजुर, अब यहाँ एउटा सुन्न अब के पनि आएको छ भने जस्तै ज्वाला सङ्ग्रौला आफैमा लामो समयदेखि चाहिँ अलिकति सरकारको विकृति विसङ्गतिहरूमा पनि एकदमै खरो विचार प्रस्तुत गर्दै आएको मान्छे, जसले गर्दाखेरि ठ्याक्कै अहिले चाहिँ एक प्रकारको यो संयोग जुर्यो, जसले गर्दाखेरि अब पहिलाको रिसिबी समेत साध्न खोजिरहेको छ। अलिकति यसमा चाहिँ विभिन्न पार्टीगत अलिकति दबाबको कुराहरू पनि आएको छ होइन, रिसिबी साध्ने एउटा ठ्याक्कै मौका पनि भयो भन्ने खालको पनि आम बुझाइ छ। के भन्नुहुन्छ तपाईँ यसलाई चाहिँ?
होइन, अब यो विषयमा भन्नुपर्दाखेरि तपाईँ हामीले देखेको कुरा हो, तपाईँ हामीले सुनेको कुरा हो होइन। अहिलेको जुन एउटा सरकारको एकधार प्रणाली लागू गरेको छ, ठिक छ हरेक कार्यमा, तर एकधार प्रणाली लागू गरेर मात्रै भएन नि, सरकारले काम गरेर देखाउनु पर्यो होइन।
हजुर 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 हजुर
विभिन्न ठाउँमा तपाईँको खाना नपाएर बसेका ती बाढी पीडितहरू छन्, तपाईँको घर जग्गा जमिन नभएर रोडको छेउमा झुपडी बनाएर बसेका त्यस्ता पीडितहरू छन्, त्यसै गरी कोही अपाङ्ग छन्, कोही असहाय छन्, यिनीहरूले नै राहत पाएको छैन सरकारबाट।
हजुर
भनेपछि अब अरू भनौँ न उहाँहरू ती जबकि अपाङ्ग असहायले नै राहत पाएको छैन भने एउटा सबल मान्छे जोसँग जग्गा जमिन छैन त्यसले त के पाउँथ्यो होइन।
हजुर एकदम हजुर
त्यो एउटा आशा मात्रै भयो, एकधार प्रणाली लागू गरेर मात्रै भएन नि त।
हजुर
जनताले पाउनुपर्ने सेवा के हो त? अहिलेको यो विषम परिस्थितिमा जो यो दोस्रो चरणको कोरोनाको यो एउटा जुन स्टेज चलिरहेको थियो होइन, यो स्टेजमा ठिक छ लकडाउन त गरियो, लकडाउन मात्रै उपाय होइन नि सर।
हजुर हजुर हो
लकडाउन गरेर मान्छेलाई खान पुग्छ, लकडाउन गरेर मान्छेलाई औषधि पुग्छ, लकडाउन मात्रै गरेर मान्छेलाई उपचार गर्ने पैसा आउँछ?
हजुर हजुर
आउँदैन नि।
आउँदैन।
तर लकडाउन गर्ने ठिक छ, तर जसको चाहिँ एकदमै अवस्था कमजोर छ यस्ता व्यक्तिहरूलाई त कमसेकम त्यो स्वास्थ्य सुविधा, खाद्यान्न उपलब्ध यस्तो गराउनु पर्ने हो।
हजुर
प्लस अब अहिले जति पनि अभियन्ता साथीहरू छन्, जति पनि एउटा समाज परिवर्तनमा केही आफ्ना कदमहरू चालौँ भनेर जो चाहिँ विभिन्न क्षेत्रमा लागिरहेका छन्, उहाँहरूले चाहिँ सरकारको विरोध गर्नै नपाइने।
हजुर
अहिले मैले पनि यहाँ सरकारको विरोध गरेर फलानु सरकार फलानु व्यक्ति भनेर नाम लियो भने मलाई नै कारबाही गर्न बेर लाउँदैनन्।
हजुर हजुर
त्यसैले म के भन्न चाहन्छु भने हाम्रो देशमा न्याय छैन, न्याय कुल्चिएको छ, न्यायलाई मिचिएको छ।
हजुर
हेर्नुहोस्, हामी यस्तो देशमा जन्मिएका छौँ कि हामीले यी जति पनि विगतका दिनमा हामी एउटा राजालाई, एउटा राजाको चाहिँ भनौँ त
हजुर हजुर
दमनलाई सहन सकेनौँ, ए यस्तो भयो उस्तो भयो भनेर हामीले राजा हटायौँ।
हजुर
तर अहिले हजारौँ राजाहरू जन्मिए, यी हजारौँ राजाहरूलाई त अन्त्य गर्न सकिँदैन।
हजुर हजुर
हजारौँ राजाहरूलाई अन्त्य गर्नको लागि त या त यमलोकबाटै यमराज आउनु पर्यो होइन।
हजुर
अब हामी जस्ता दुई चारवटा अभियन्ताहरू जन्म्यो भने त हामीलाई त उल्टै पत्ता साफ गर्छ क्या, हामीलाई नभएका आरोपहरू लगाउँछ, हामीलाई नभएका केसहरू त्यहाँ उ गरेर ल योले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यहाँ जेल हाल्न बेर लाउँदैन सर।
हजुर हजुर हजुर।
यस्तो छ अहिलेको परिस्थितिमा।
अब राजेश जस्तो तपाईँहरू पनि अब लामो समयदेखि विभिन्न पीडामा रहेकाहरूलाई, अब देश विदेश पूर्व पश्चिम विभिन्न ठाउँहरूमा अभावमा रहेकाहरूलाई तपाईँको आफ्नो संस्था मार्फत पनि तपाईँहरू चाहिँ लागिरहनु भएको छ। अब तपाईँहरू एउटा समाजको लागि भनेर काम गरिरहनु भएको छ। काम गर्दै जाने क्रममा मान्छे हो, मानवीय स्वभाव हो, कहिलेकाहीँ कता कुनमा सामान्य त्रुटिहरू हुन सक्छन्, तर तिनै त्रुटिलाई औँल्याएर अनि तपाईँहरू अभियन्ताहरूलाई नै सिङ्गो एउटै खाडलमा चाहिँ गर्लुम हालेर होइन, त्यो एउटा प्रथा नै भयो। पछिल्लो समयमा चाहिँ अब अभियन्ता भन्ने बित्तिकै कोही माथि आक्रमण, कोही माथि चाहिँ यसरी अभियोगहरू आउने क्रम जारी छ। अब तपाईँहरू पनि आफैमा त्यसरी अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ। अब यस्तो यस्तो विवादहरूमा नफस्नको लागि अथवा यस्तो खालको भोलिको तपाईँहरूको पनि यस्तो खालको दिन नआउला भन्न सकिन्न होइन। अब यस्तो अवस्था नआउनको लागि चाहिँ अब के कुरामा विशेष तपाईँहरू सजग हुन जरुरी छ, के कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिनु जरुरी छ जस्तो लाग्छ?
होइन, पहिलो कुरा त अब हामी बाटोमा हिँड्दै जाँदाखेरि हामीले बाटोमा हेर्नुपर्छ कि ढुङ्गा छ कि काँडा छ कि खाल्डो छ कि हिलो छ कि होइन के छ, त्यो त हामीले हेरेरै हिँड्नुपर्ने हुन्छ।
हजुर
हामी नहेरिकन हिँड्ने हो भने हामी कतिखेर खाल्डोमा पर्न सक्छौँ, कतिखेर ढुङ्गामा ठेस लाग्न सक्छ र कतिखेर खुट्टामा काँडा बिझ्न सक्छ।
हजुर
त्यसैले म के भन्न चाहन्छु भने जब हामी आफ्नो काम गर्दैछौँ भने सँगसँगै काम सँगसँगै आफ्नो एउटा काम गरिरहेको क्षेत्रको पारदर्शिता पनि हामीले गर्नै पर्छ होइन।
हजुर हो
जस्तै अहिले हामीलाई विभिन्न भनौँ न त माध्यमबाट अहिले सामाजिक अभियन्ताले त आफ्नो गोजीबाट पैसा हालेर त समाजसेवा गर्न सक्दैन र सहयोगी मनहरूले दिएरै हो यो सहयोग गर्ने।
ए
र यो परिस्थितिमा हामीले ती सहयोग गर्ने मनहरूलाई उहाँहरूको पैसा साँच्चीकै उचित ठाउँमा लागेको छ कि छैन, साँच्चीकै पीडितले पाएको छ कि छैन, यो विश्वास त हामीले दिलाउनै पर्छ।
हजुर हजुर
यो विश्वास दिलाउने भनेको हामी जब त्यो क्षेत्रमा जान्छौँ, त्यो क्षेत्रमा गएर हामीले राहत दिएका भिडियोहरू हुन्छन्, उहाँहरूको आवाजलाई जो हामीले कैद गरेर ल्याएका हुन्छौँ होइन, त्यो आवाजलाई पठाउनु पर्ने हुन्छ।
हो हजुर,
प्लस हामीले सामग्रीहरू किन्छौँ भने त्यसको पनि बिलहरू राख्नै पर्ने हुन्छ। यो तरिकाले हामीले पारदर्शिता गरेकै छौँ।
पारदर्शिता हुन्छ।
र अब यो हामीले अब के छ भन्दाखेरि अब काम गर्दै जाँदाखेरि खुट्टा तान्नेहरू पनि धेरै आउँछन् होइन।
हजुर
अब म आफै पनि यो क्षेत्रमा अहिले लगभग तपाईँको 3-4 वर्ष हुन लाग्यो होइन आबद्ध भएको।
हजुर
लगभग हाम्रो निर्मला पन्त बलात्कारपछि हत्या गरिएको थियो कञ्चनपुरमा, त्यो समयदेखि हामी यो निरन्तर यो समय यो क्षेत्रमा चाहिँ आवाज उठाउँदै आयौँ।
हजुर हजुर हजुर, निरन्तर रूपमा। हजुर
त्यसपछि भागीरथी भट्ट जुन बझाङको त्यो काण्ड आयो, त्यसपछि सम्झना विक, त्यसै गरी तपाईँको सबिना खातुन होइन, धेरैको आयो, यस्तो धेरै केसहरू आए र यो विषयमा पनि हामीले आवाज उठायौँ।
हजुर हजुर
त्यसै गरी एमसिसीको विरोधमा पनि हामी रोडमै उत्रियौँ, बोल्यौँ, करायौँ।
हजुर,
तर के छ भन्दाखेरि हामी अभियन्ताहरूमा पनि एउटा किसिमको कमजोरी त छ। के छ भन्दाखेरि हामी आफैमा मिल्न सकेका छैनौँ कि।
हजुर हजुर, हुन्छ सर। अब त्यही त तपाईँहरूमा अब यो खालको एक प्रकारको अब प्रतिस्पर्धा छ, जसले गर्दाखेरि नै अब एक आपसमा आफ्नो आरोप प्रत्यारोप खण्डन विखण्डन गर्ने प्रथाहरू चलिरहेको छ, त्यसैको कारण पनि अब अहिले यी कुराहरू आएको भन्ने कुरा पनि हो। हुन्छ सर, अब अन्त्यमा छौँ। जस्तै अब जरा सङ्ग्रौला लगायतको टिमलाई यतिखेर पक्राउ गरेर राखिएको छ, अब कहिलेसम्ममा छुट्न सक्ने सम्भावना के कसो छ त्यो त अब अहिलेसम्म यकिन त छैन सर होइन। अब यो विधिको शासन छ भने साँच्चीकै भन्ने हो भने चाहिँ कमी कमजोरीहरू माथि चाहिँ एकदमै सूक्ष्म अध्ययन गरेर आवश्यक चाहिँ गल्तीहरूमा चाहिँ कारबाही त हुनैपर्छ भन्ने हुने हो तपाईँहरूको पनि माग होइन सर?
एकदम
के भन्न चाहनुहुन्छ? अन्त्यमा छौँ हामी सर।
होइन। अब गल्ती सबैबाट हुन्छ होइन, गल्ती नहुने नै, गल्ती नगर्ने मान्छे यो संसारमा जन्मेकै छैन पहिलो कुरा त।
हजुर
तर गल्ती भयो भन्दैमा हामीले त्यो गल्ती नै गरेका छैनौँ पनि हामीले भन्न मिल्दैन। यदि मैले गल्ती गरेको छु भने हो मैले गल्ती गरेको छु भनेर मैले स्वीकार्नै पर्ने हुन्छ होइन।
हजुर
यदि हामीले आफ्नो गल्तीलाई स्वीकारेर सुधारेर अगाडि बढ्न सकेनौँ भने त हामीलाई सपोर्ट गर्ने मान्छेले पनि गाली नै गर्छ, त्यो त सत्य कुरा हो होइन।
हजुर हजुर
र प्लस अब अहिले जुन ज्वाला दिदीको विषयमा छ, यो विषयमा खासमा भन्दाखेरि उहाँहरूले गरेका सत्कर्महरू धेरै छन्। उहाँहरूले गरेका सत्कर्महरूको अगाडि उहाँहरूले कुनै गल्ती नै गरिहाले पनि त्यो गल्ती, उहाँको गल्तीलाई, सानोतिनो गल्तीलाई हामीले क्षमा गर्न सक्नुपर्छ।
हजुर
किन भन्दाखेरि हामी मानव जीवन हो, हामीबाट त गल्ती भइहाल्छ नि। कहीँनिर तपाईँको हिँड्दै जाँदाखेरि चिप्लिन्छ, कहीँनिर बोल्दै जाँदाखेरि केही शब्दहरू फुत्किन्छ भनेपछि त्यसलाई हामीले सुधार गर्नेछौँ होइन।
हजुर हजुर,
प्लस एउटा जति पनि अहिले भनौँ न त जति पनि छन् उहाँको समर्थकहरू, उहाँका जति पनि छन् उहाँका भनौँ न त उहाँको चाहिँ विरोधीहरू, उहाँहरूलाई म के भन्छु भन्दाखेरि तपाईँहरूले पनि ज्वाला दिदीले गरेका सत्कर्मलाई एकचोटि निहालेर हेर्नुहोस्, उहाँको जीवनको पानाहरूलाई पल्टाएर हेर्नुहोस् होइन।
विरोधीहरू। हजुर हजुर
उहाँहरूले गरेका सत्कर्महरू हजारौँ छन्, लाखौँ छन्।
हजुर
हामी त्यो सत्कर्म हामी गर्न पनि सक्दैनौँ सायद, त्यस्तो लाग्छ होइन।
हजुर
उहाँले त्यस्तो कामहरू गरेर आउनु भएको छ। त्यसैले यो समयमा सत्य तथ्य के हो त्यसको छानबिन गरियोस्, उहाँलाई न्याय दिलाइयोस् र छिटोभन्दा छिटो रिहाई गरियोस् भन्न चाहन्छौँ हामी।
हजुर, हुन्छ। हस्, यो सर यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद फैलुङ टिभीलाई पनि, साथसाथै हाम्रो फालेलुङ टिभीलाई पनि, त्यसै गरी हाम्रो राजेन्द्र केरुङ सरलाई पनि होइन।
फालेलुङ टिभी। हजुर
र हामी यो विषयमा अझै हामी प्रतीक्षामा बसौँ होइन, प्रतीक्षाको फल मिठै हुन्छ भन्छन्, जहाँसम्म न्याय मिलोस् भन्न चाहन्छु।
हजुर, एकदम हुन्छ। हस्, thank you sir.
धन्यवाद।
हस्। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।